डान्स सकिसकेको छ र यता खानेकुरातिर हेरौँ है त। सो आजको यमरी
छौँ र आज हामी माझ हुनुहुन्छ ज्योति खाती, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। र आजको यो सांस्कृतिक कार्यक्रमको संयोजक हुनुहुन्छ निरु खड्का श्रेष्ठ। ताली। उहाँको गीतको बोली छ स्रष्टालाई।
यता हाम्रो मिसा पुचको स्टल यसलाई यति
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective.
देख्न सक्नुहुन्छ, बस्ने ठाउँ सुद्धा छैन। सबैजना रमाइलो गरिवरी उभि उभि भए पनि खाँदै नेवारी डिस टेस्ट गर्दै हाम्रो सांस्कृतिक कार्यक्रमको मनोरञ्जन लिइरहनु भएको अवस्था। यहाँको व्यापार चाहिँ भव्य भइरहेको छ क्या। यता कति कमाइयो?
कति कति
सो हेलो नमस्ते सबैजनालाई, जोजोलोपा। आज चाहिँ पुस 28 गते नेवाः फुड फेस्टिभलको दिन। आज वान स्टेप मल अगाडि आएर भ्लग सुरु गरिरहेको छु। बिहान बिहान फुड फेस्टिभलको तयारीमा सबैजना जुटिरहेको हुनुहुन्छ। यहाँ साउन्ड सिस्टम अनलोड गर्ने क्रम जारी छ। यता इन्स्टलहरू सब रेडी अवस्थामा सबैजना आएर सरसल्लाह, दिउँसोको प्लानिङ, इन्स्टलमा कसलाई कता राख्ने भन्ने छलफल भइरहेको अवस्था। सो गाइस आज पनि रमाइलो हुनेवाला छ। सो स्टे ट्युन है, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज हाम्रो नेवारी फुड फेस्टिभल र सांस्कृतिक कार्यक्रमको झलकहरू दिउँसो आउनेछ। ल नेवा मिसा पुचको चाहिँ अब बिहानैदेखि इन्स्टल सुरु भइसकेको छ। खानेकुरा पनि आइसकेको छ। बोनी नास्ता बोनी गरिदिनु पर्छ है क्या? बोनी गरिदिनु क्या?
हुन्छ, चिसो खाने भए त हुन्छ।
चिसो त हुँदैन जाडोमा।
धेरै भयो क्या।
ल भाउजू जोजोलोपा, आज के के आइटम छ भनिदिनु न।
ज्वजलपा। आज हाम्रो यमरी अनि सेलरोटी अचार सुपथ मूल्यमा एकदम।
यमली सेलरोटी, ओके, सुपथ मूल्यमा, जाडो जाडोमा सुपथ मूल्यमा।
जाडो जाडोमा होइन, जाडोमा फेरि तातो तातो खाँदाखेरि चाहिँ है जिउ पनि तातो हुने, इनर्जी आउने, थप इनर्जी आउने।
चाकु।
सो हाम्रो मिसा पुचको इन्स्टल यहाँनिर सबै कुरा रेडी भएर आइसकेको अवस्था जस्तो देखिन्छ। अब तताउनु पर्ने यमलीहरू सबै। सो यहाँको माहौल यस्तो छ। अब बिचमा कुर्सी बस्छ होला है, मलाई एक्ज्याक्टली थाहा भएन यो विषयमा चाहिँ, किनभने यो प्रोग्रामको म केहीमा पनि इन्भल्भ चाहिँ थिइनँ। र स्टेज यो किसिमको छ, अलिकति कन्जस्टेड एरिया जस्तो देख्छु म। ठाउँै सानो भएको कारणले गर्दाखेरि चाहिँ सोचे जस्तो कम्फोर्टेबल नहोला कि भन्ने मेरो आकलन मात्रै हो। अरू त यहाँभित्र केहीमा इन्भल्भ नभएकोले गर्दाखेरि चाहिँ भित्री कुराहरू मलाई केही पनि थाहा भएन। यसरी बसेर हेर्नुपर्ने होला, मान्छेहरू उभिएर पनि पछाडि अगाडि कुर्सीमा बसेर अब इन्स्टल त्यसरी राखिरहेको अवस्था। यता मिसा पुचको, यता के पुचको सबै मिलाएर राखेको छ। र हाम्रो नेवा पासोमना पुचको इन्स्टल चाहिँ लास्टमा सबैले छानिसकेपछि अनि बल्ल बस्नेछ, किनभने मेन जसले अर्गनाइज गरेको उसैले नै राम्रो इन्स्टल छानिदिँदाखेरि कसैलाई चित्त दुखाइ हुन्छ कि भन्ने हिसाबले अध्यक्षज्यूबाट त्यस्तो कुरा आएको जस्तो चाहिँ मलाई लागेको छ है। सो हाम्रो यमरीको इन्स्टल यतै कता बस्छ होला लास्टतिरै। यता राख्दाखेरि चाहिँ खतरा हुने रहेछ त, बाहिरबाट पनि किन्ने भित्रबाट पनि किन्ने, यो पो ठिक रहेछ त।
आजको फर्स्ट डान्स सकिसकेको छ र यता खानेकुरातिर हेरौँ है त। सो आजको यमरी,
छौँ र आज हामी माझ हुनुहुन्छ ज्योति खाती, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। र आजको यो सांस्कृतिक कार्यक्रमको संयोजक हुनुहुन्छ निरु खड्का श्रेष्ठ। तालीले स्वागत गरौँ। Thank you very much. उहाँको गीतको बोली छ संस्थालाई, पुरानो संस्थालाई सम्मान गर्दै हाम्रो मुक्ति भुटानको चोली राम्रो पालपाली भाकाको
यता हाम्रो मिसा पुचको स्टल, टक्क यहाँ सेलरोटी बन्दैछ, यता सेल, उता यमली पनि बन्दैछ। नेवा मिसा पुचक बिर्तामोड।
ज्योति खाती।
सो अब यस्तो डान्सहरू दिनभरि चल्नेछ। सो दिनभरि हेर्नुको लागि चाहिँ स्टे ट्युन गाइज।
टोकन।
ल के को टोकन हो त्यो?
यो चाहिँ डान्स गर्नेहरूलाई मात्र।
ए डान्स गर्नेहरूलाई फ्रीमा। तिमी कुन गानामा डान्स गर्दैछौ?
लिकावया।
यो लारै गर्ने?
अह नै।
अब चाहिँ जाडो छैन, घाम तातिसकेको छ, ज्याकेट बेसी भइसकेको छ।
अब त गर्मी हुन थाल्यो हौ।
डान्स सकिसक्यो कि आउनु बाँकी छ?
छैन अब।
छैन। ल अब डान्सहरू टन्नै आउँदैछ, अब एकछिनपछि डान्स हेर्नुपर्छ। मान्छे खचाखच छ यहाँनिर वरिपरि। सो अब चाहिँ हामी एकछिन माथि हाइपतिर गएर आउनु पर्ला, यहाँ पाजुलाई लिएर जानु पर्यो। ल हाम्रो नानीहरू डान्स गरेर मस्तसँगले इन्जोय गरिरहेछ। ल दे धनाधन के खाँदैछ? झोल मोमो ट्याक्कसँगले। यो त हाम्रो उताको डिस होइन नि, यहाँको किनेको उतैबाट हो? ए ल बाई बाई, ल इन्जोय। सो हामी माथिबाट फर्केर फेरि तल आइसकेको छौँ। माथि चाहिँ अब बार क्लोज हुँदो रहेछ नि त दिउँसो। अब हामी फेरि यता कोहिनुरतिर जाँदैछौँ। सो 120 रुपियाँको छोइला यति ट्याक्कसँगले होइन, गन्ती गर्दाखेरि पनि सकिने होइन। र नेवा फुड फेस्टिभलमा यो छोइला चाहिँ अति महँगो भयो। 120 रुपियाँमा यति छोला भनेको चाहिँ ब्रह्मा लुटै हो यो। सो यस्तो चाहिँ गर्नु भएन है। सो ठिकै छ, एनिवे म त निकै आउँछ 120 को भनेर ल्याएको एक प्लेट।
अब
Lovely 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 lovely.
सनिलाको दोकान उद्घाटनमा भोलि जाने।
So रमाइलो भइरहेछ। So we are at the end of our Newa food festival है। सो रमाइलो भइरहेछ, मान्छे खचाखच भिडभाड चारैतिर। ओहो!
बिग्रियो बिग्रियो, अलिकति प्राविधिक गडबडी भएको छ है। अब यो प्राविधिक गडबडीलाई अलिकति मेन्टेनेन्स गरेर फेरि डान्स हेर्नुपर्छ। यहाँ हाम्रो नेवाः फुड फेस्टिभलमा खचाखच मान्छे, ठाउँ उभिने ठाउँ पनि नभइकन यहाँनिर खचाखच मान्छे हुनुहुन्छ है। यो हाम्रो कार्यक्रम एकदमै अति नै रमाइलो, पुरा भिडभाड शुद्ध है। सो यहाँ सांस्कृतिक कार्यक्रम चल्दैछ। यहाँ विभिन्न नेवारी परिकारहरूको स्टलहरू देख्न सक्नुहुन्छ अगाडि होइन। यहाँ हामी यमरी छौँ, हाम्रो यो हामी बसेको ठाउँमा। यता इभन हामीसँग बर्गर पनि छ, नेवारी डिस मात्रै होइन। हामीले सकेसम्म विभिन्न मान्छेको टेस्ट, मान्छेलाई मनपर्ने टेस्टको पनि हामीले ख्याल राखेर चाहिँ बर्गर राखेर फेरि पनि हाम्रो गाना सुरु भइसकेको छ। सो यता हामीले सम्पूर्णलाई हाम्रो नेवारी डिस चखाउनुको लागि, दिनुको लागि भ्याइ नभ्याइको अवस्था छ। देख्न सक्नुहुन्छ, बस्ने ठाउँ सुद्धा छैन। सबैजना रमाइलो गरिवरी उभि उभि भए पनि खाँदै नेवारी डिस टेस्ट गर्दै हाम्रो सांस्कृतिक कार्यक्रमको मनोरञ्जन लिइरहनु भएको अवस्था। सो म चाहिँ अलिकति स्टेजको छेउमा, सबै छेकिएको अवस्था छ। सो सरी फर that, अगाडिबाट देखाउन नसकेको अवस्था। यहाँ भित्रको माहौल यस्तो छ। यता हाम्रो प्रबल भाइ, ल सर हेर्दैछौँ हाम्रो नेवारी डिसहरू है। ट्याक्कसँगले यता बाह्रहरू पाक्दैछ है त। यहाँको व्यापार चाहिँ भव्य भइरहेको छ क्या। यता कति कमाइयो?
कति कति?
अब लास्टमा हाम्रो यो ग्रुपले नाच्नु पर्छ। Lovely, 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 lovely. ल। किन नाच्नु नआएको?
लाज लाग्यो।
लाज लाग्यो?
आन्टीलाई नभुलिनु भनेको यहाँ। आन्टीलाई नभुल्नु भेटेको बेलामा।
ल दामी, ल दामी, ल।